को नेतृत्व गर्ने संसारकै शक्तिशाली पार्टीले, कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार। यो सरकारले जनताले अपेक्षा गरे अनुरूप काम गरेर पनि देखाउनु छ। हुन त यो अरूले काम गरे जस्तो यो कम्युनिस्टहरूलाई काम गर्न त्यति सजिलो चाहिँ हुँदो रहेछ। अहिलेको सरकारले जे जति कामहरू गरेका छन्, गरेको छ, त्यो यदि कुनै चाहिँ अब अरू गैर कम्युनिस्टहरूको नेतृत्वमा चाहिँ अब बनेको सरकारबाट भएको थियो भने सबै जनताहरू चाहिँ खुसी हुनुपर्ने खालको स्थितिमा छ। सबैतिर, चाहे त्यो भौतिक पूर्वाधारको क्षेत्रमा होस्, चाहे त्यो आर्थिक विकासको क्षेत्रमा होस्, हरेक क्षेत्रमा हेर्नुहुन्छ भने यो सरकारले गरेको काम सामान्य छैन। हुन सक्छ यसलाई अझ योभन्दा राम्रो गर्न सक्ने थियो। भए गरेका सबै निर्णयहरू, कामहरू यदि संस्थागत रूपबाट चाहिँ अब हुन सकेको भए यसले धेरै राम्रो सन्देश दिन सक्थ्यो, धेरै राम्रो अनुभूति दिलाउन सक्थ्यो। सायद त्यस क्षेत्रमा केही कमी भएका होलान्, समस्याहरू होलान्, तर यो सामान्य अवस्थामा हामी छैनौँ। तर फेरि के रहेछ भने कम्युनिस्टहरू भनेपछि चाहिँ यो सामान्य सुधार र सामान्य चाहिँ अब प्रगति मात्रै गरेर जनता सन्तुष्ट हुँदो रहेनछ। कम्युनिस्टहरूबाट जनताले धेरै अपेक्षा राखेका हुँदो रहेछ। हुन पनि हो, हिजो हामीले चाहे त्यो शान्तिपूर्ण आन्दोलनको क्रम र प्रक्रियामा होस्, चाहे त्यो सशस्त्र युद्ध र आन्दोलनको क्रम र प्रक्रियामा होस्, जनताको चेतना उकास्ने क्रममा हामीले धेरै राम्रा राम्रा सपनाहरू बाँडेर हिँडेका थियौँ। हाम्रा लक्ष्य, उद्देश्य र हाम्रो कार्यक्रमहरू आम जनताको बिचमा यस्तो यस्तो हुनेछन्, यदि हामीले निर्वाचित के अरे हामीले सत्ता प्राप्ति गर्न सक्यौँ भने, यदि हामीले प्रतिक्रियावादीहरूसँग विजय हासिल गर्न सक्यौँ भने भनेर हामीले जो भनेका थियौँ, जनताले त्यसलाई राम्रोसँग चाहिँ अब मनन गरिराखेका हुँदो रहेछ। हामीले भन्छौँ, हामी भन्दै जान्छौँ, जनताले सुन्दैनन्, जनताले बुझ्दैनन् भनेर हामी भन्छौँ, तर होइन रहेछ। जनताले सुनेका पनि हुँदो रहेछन्, जनताले बुझेका पनि हुँदो रहेछ। र त्यसकै आधारमा हामीसँग चाहिँ धेरै ठुल्ठुला चाहिँ महत्त्वाकांक्षी कुराहरू पनि अपेक्षा गरेका हुँदो रहेछन्। त्यो हिसाबले हेर्दा चाहिँ हामीले सामान्य गतिमा, सामान्य तरिकाले, सामान्य खालको सुधार मात्रै गरेर हामीले सुख पाउने रहेनछ भन्ने कुरालाई पनि ख्यालमा राखेर हामीले चाहे त्यो सङ्घीय सरकारले हो, चाहे त्यो प्रादेशिक स्तरका सरकारहरूले हुन्, चाहे त्यो स्थानीय तहको सरकारहरूले, हामीले नयाँ ढङ्गले सोचेर अगाडि बढ्नुपर्ने स्थिति छ। अहिले बडा एक प्रकारले भन्यो भने हामी चाहिँ अब बढी नै त्यस्तो निराश हुनुपर्ने अवस्थामा छैन। राजनीति हिसाबले भन्यो भने हामीले धेरै ठुल्ठुला चाहिँ उपलब्धिहरू हासिल गरिसकेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। युद्धको क्रममा भएका चाहिँ अब क्षति र समस्याहरूको हल गर्ने उद्देश्यले हामीले द्वन्द्व सम्बन्धी थुप्रै निर्णयहरू गरेका छौँ। मुलुककै उत्कृष्ट खालको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त गरेका छौँ। त्यो संविधानले व्यवस्था गरे अनुसारको नयाँ संरचनाहरू पनि हामीले निर्माण प्रक्रिया अगाडि बढाइराखेका छौँ। र स्थानीय तह, प्रदेश र सङ्घीय स्तरको निर्वाचन सम्पन्न मात्रै गरेका छैनौँ, हामीले तिनै तहमा हामीले नेतृत्व हासिल गरेका छौँ। यो सामान्य कुरा होइन। यी ऐतिहासिक महत्त्व राख्ने नेपालको इतिहासको धेरै गुणा चाहिँ अब महत्त्वपूर्ण चाहिँ अब उपलब्धिहरू। तर हामी कहिलेकाहीँ हाम्रो आफ्नो चाहिँ अब त्यसले चाहिँ अब के अरे मृगले चाहिँ आफूसँग रहेको चाहिँ बिना उसले चाहिँ ठम्याउन सक्दैन रे। कस्तुरी बिना कस्तुरी आफैसँग हुन्छ, तर त्यो के अरे मृगा चाहिँ त्यो कस्तुरीको खोजीमा चाहिँ ऊ चाहिँ भौतारेर दौडिरहन्छ रे, हिँडिरहन्छ रे। हामी आफैले लडेर यति धेरै चाहिँ अब उपलब्धिहरू हासिल गरेका छौँ, परिवर्तनहरू ल्याएका छौँ। अनि हामी नै के भनिराखेका हुन्छौँ भने यो भएन त्यो भएन भनेर चाहिँ अब कार्यकर्तालाई पनि, सिङ्गो पार्टी पङ्क्तिलाई पनि, जनसमुदायलाई पनि निराश तुल्याउने खालको कुराहरू हामी गरेर हिँड्छौँ। यो एउटा हाम्रो चाहिँ के हो भने हाम्रो पार्टीभित्र, हाम्रो चाहिँ अब पार्टी पङ्क्तिभित्र यो ठुलो समस्या हो, ठुलो रोग हो। हामी योभन्दा राम्रो कसरी बन्ने, हामीले योभन्दा बढी राम्रो काम कसरी गर्ने भन्ने हिसाबले सचेत हुने कुरा एउटा हो। हामी त्यसमा चाहिँ भने सचेत हुनै पर्छ। फेरि एउटा कुरो के हो भने, जस्तो तपाईँले अन्यथा नसोच्नु होला, यहाँ थुप्रै चाहिँ अब गैर कम्युनिस्टहरू चाहिँ अब समाजमा अब थुप्रै, यद्यपि अब हामीभन्दा चाहिँ अल्पसङ्ख्यकमा छन्, उनीहरूले केही कतै चाहिँ अब बिगार्यो भने, उनीहरूले कतै नराम्रो काम गर्यो भने त्यति धेरै मान्छेले वास्ता गर्दैन। मैले तपाईँहरूले चाहिँ बुझ्ने भाषामा भन्न खोजिरहेको, तर हाम्रो चाहिँ अब कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताबाट चाहिँ कतै चाहिँ अब थोरै कमजोरी भयो, समस्या चाहिँ अब उत्पन्न गर्यो र बिगार्यो भने चाहिँ त्यो चाहिँ अब हाम्रो नेता कार्यकर्ताले, हाम्रो पङ्क्तिले सहँदैन, ठुल्ठुला होहल्ला पनि गर्छ, यथार्थभन्दा बढी हल्ला पनि गर्छ, जसले चाहिँ त्यसले फेरि नकारात्मक खालको, जस्तो भन्ने हो भनेदेखि हामी यहाँ चाहिँ मतुवाली समाजका चाहिँ अब समुदायका चाहिँ अब कोही सदस्यले अलि बढी चाहिँ मादक पदार्थ चाहिँ अब पिएर कतै चाहिँ अब हल्ला गरेर या बिगारेर हिँडेछ भने पनि मान्छेले त्यति वास्ता गर्दैन। तर एउटा चाहिँ अब त्यो मद सेवन नगर्ने समुदायका मान्छेले चाहिँ थोरै मात्रै पनि चाहिँ मद सेवन गरेर कतै चाहिँ अब बिगार्यो भने त्यो बढी नै हल्ला हुने गर्छन् नि। हो, त्यस्तो खालको स्थिति पनि छ। मैले भन्नु खोजेको चाहिँ के हो भने अहिले हामी जुन स्थितिमा छ सबै ठिक छौँ भन्नु खोजेको होइन। हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरूले, हाम्रा स्थानीय तहमा काम गर्ने हाम्रा नेता कार्यकर्ताहरूले धेरै सुधार गर्नुपर्ने, धेरै कुरामा ख्याल गर्नुपर्ने स्थिति छ। पार्टीसँग सरसल्लाह गर्ने सवालमा, जनतासँग सरसल्लाह गर्ने सवालमा, जनतासँगको सम्बन्ध सुदृढ गर्ने सवालमा र हाम्रो आफ्नै आचरणलाई सुधार गर्ने सवालमा धेरै कुराहरू ख्याल गर्नुपर्ने स्थिति छ। तर पनि फेरि मैले के भने, हाम्रो आफ्नो सकारात्मक पहल र सकारात्मक सचेतनाको पक्षलाई एकातिर राखेर हामीले कयौँ कुराहरू जनताको बिचमा जाँदाखेरि चाहिँ अब एउटा उत्साह लिएर जनतालाई उत्साहित बनाउने हिसाबले जान हामी जरुरी छ।